युनिसाको
दर्शकबिन, फाइनली यतिखेर तपाईँले देखिरहनु भएको छ हाम्रो फ्रेममा युनिसा र आयुष बोर्डिङ जानको लागि तर्खर भइरहेछन् र देखिरहनु भएको छ मुनलाइट एकाडेमीको चाहिँ ट्र्याक लगाएर यतिखेर रेडी छन्।
नङ काट्नु पर्ने हिँडिहाल्ने नि त, भएको छैन नि त।
खै न, अरे कहाँ हिँडिहालेको?
खुट्टाको पनि नङ अलिअलि बोत्याउनु पर्ने रहेछ।
आमा म नङ फोर फोर।
अनि उ गर त, भेस्ट पनि भित्र हो डबल रहेछ। ल ठिक छ, दाँतै गर।
दाँत यहीँ गर त,
ब्रस गरेको त?
गरेको।
ब्रस गरिस्? अनि तिम्रो यहाँ बस त, खोइ लिखा छ छैन? लिखा हेरिदियो? धेरै नै गएको छ, अझै अलिअलि छ। यो लिखा दिनै पछि लाएर यो गर्ने हेर, यहाँ सेतै सेतै यो जुम्राले
अहिले एकछिनमा फेरि स्कुलबाट आएपछि फेरि जाने।
हो। यहाँ सुन, यहाँ दिदीलाई तिमी सानो छौ होइन, दिदीलाई यो मेरो लिखाटा कोरिदिनु, यो भएन भने ठुलो बुवाले त मुन्डे बनाइदिनुहुन्छ अरे भने यो सबै कपालै म त फेरि मुन्डे बनाइदिन्छु है।
अनि म त टाक्नु हुनु
जाऊ यो हातखुट्टा टक्लो पो हुन्छ।
अनि टाक्लो हुन्छ त, अनि टाक्लो हुन्छ त।
हातखुट्टा नदिकन ड्रेस लगाएको,
यो हातखुट्टा धुने ल राम्रो हुने।
नङसङ काट। दर्शकबहिन, खुसीको खबर, यी दुईजना नानीहरू आजदेखि बोर्डिङ स्कुल जाँदैछन्, इङ्ग्लिस स्कुल। र उनीहरूको चाहिँ ड्रेस सिलाइसकेको छैन, भोलिबाट फेरि पनि ड्रेस हुन्छ भने अहिले चाहिँ ट्र्याक चाहिँ स्कुलले दिइसकेको छ अनि जुत्ता पनि स्कुलले दिँदैछ। र अब हामी आज चाहिँ यी नानीहरूलाई स्कुलसम्म पुर्याउन जान्छौँ अनि भोलिदेखि चाहिँ यहीँ गाडी आउँछ, गाडीमा सर्लक्क जाने। अनि अनुको त अब अझै स्कुल लागेको छैन, एक दुई दिनमा लाग्छ होला होइन सर? तसर्थ आज हामी यी दुईजनालाई जुन मुनलाइट बोर्डिङ स्कुल चाहिँ लिएर जाँदैछौँ र त्यहाँ पैसा पनि हामीले 1,54,000 बुझाइसक्यौँ भने अब बाँकी 1,93,000 बुझाउनु पर्नेछ। र त्यसमा चाहिँ केही सहयोगहरू आइसकेको पनि म जानकारी गराउन चाहन्छु। कति आयो भन्ने विषयमा हामी पक्कै पनि तपाईँहरूमा अपडेट राख्नेछौँ। र अब हामी जान्छौँ, तर यी नानीहरूको खाजा खानको लागि जुन टिफिन हुन्छ नि, क्यान्टिन हुन्छ, त्यहाँ पनि कुरा गर्नु छ। तसर्थ हामी बोर्डिङसम्म जानेछौँ र अब हामी लागौँ है त। ल, कतिको खुसी छौ?
खुसी।
तर राम्रो चाहिँ पढ्ने नि होइन? अनु बहिनी, कस्तो लागिरहेछ यस्तो ड्रेसमा चाहिँ भाइ र बहिनीलाई स्कुल लिएर जानु पाउँदा?
राम्रो लागिरह, राम्रो
खुसी लागिरहेछ होइन होला?
तपाईँ त यस्तै भन्नुहुन्छ नि।
हो र?
यो सानीलाई अझै सोधौँ त।
तिमी कति खुसीको छौ?
म त खुसी।
होइन होला हो, बाट्यौ होला तिमीले त। ओके, यहाँ गाडी आउँछ कि पर्ख है, यहाँ गाडीले हान्छ, यहाँदेखि उतादेखि नजाने ल। अब हामी सर्लक्क बाइकमा जाने है।
दुईटा मात्रै बाइक ल्याइदिनु भएको छ।
ऊ श्याम ठुलो बुवाले पनि ल्याउनुहुन्छ है। ओके, ऊ यसरी गाडी आयो, देख्यो नि, यसरी गाडी आउँछ, उता जाने होइन। अरू बेला नि यहाँ सुन्नु है अनु बहिनी, अरू बेला कि ओके यता जानु न तपाईँहरू, ल यता जानु। अरू बेला के हुन्छ, स्कुलको गाडी ठ्याक्कै यहाँ आउँछ होइन, यहाँ आउनु, यहाँ आउनु त, स्कुलको गाडी यहाँ आउँछ, यहाँ हर्न टट टट बजाउँछ, ए मैले ड्रेस लगाएको छुइनँ, यताउति भयो, हतार भयो, त्यसरी यहाँ गाडी पर्खाउनु हुँदैन, गाडीले पर्खिँदैन, फेरि छोडेर गयो भने गएको भए हुन्छ नि।
9 बजे यहाँ आइपुग्नु थियो।
ठक्कै ड्रेस लाएर चटक्क भएर बस्ने, गाडी कतिखेर आउँछ कुरेर बस्ने हो, गाडी सर्लक्क आउँछ, खुर्र आउने, चढेर जाने हो, बाठी छ नि त नक्कली होइन।
अनि चढ्ने जाने।
ओके अनु बहिनी, तपाईँले सोच्नु भएको थियो यो यतिसम्म हुन्छ होला भनेर? हेर्नु आज
मैले त कल्पना पनि गरेको थिइनँ यस्तो हुन्छ, यसरी भाइ बहिनी बोर्डिङमा पढ्न पाउँछन् भनेर।
तपाईँ पनि एकचोटि सानो हुनु न यो नक्कली जत्तिकै, तपाईँ पनि बोर्डिङ पढ्नु।
सर अब ठुलो भइहालेँ, अब पढ्न मिल्दैन, नभए म भन्थेँ नि।
कसरी सानो? भगवान्ले ठुलो बनाइदिनु भएको छ, कसरी भगवान्ले ठुलो बनाइदिनु भएको छ अनि कसरी सानो?
कसले? ए नक्कलीसँग सकिँदैन हो। तसर्थ सम्पूर्ण दर्शक महानुभावहरूमा यो खुसीको खबर, अब यी दुईजना नानीहरूले राम्रो इङ्ग्लिस स्कुल पढिसकेपछि हेरौँ भविष्यमा राम्रो पढ्दै राम्रो भविष्य बनाउँछ होला भन्ने हामीले आश राखेका छौँ। र आजदेखि यहाँहरूको यी दुईजना नानीहरूको पहिलो दिनको स्कुल सुरु भयो। आजको मिति याद राख्नु होला, मिति लेखेर राख्नु होइन।
हस्,
अनि त्यसपछि हेरौँ कतिसम्म पढ्छ, के गर्छ। केटो नङ खुट्टा कतिको सफा भयो? हातको ठिकै छ, नङ सफा भएको छैन। नक्कलीको ओके
मैले त धोइदिएको कान्छीको त, भाइको त ठुलो भइसक्यो, भाइले आफैले धुन्छ।
आफै धुनुपर्छ है।
खुट्टा धुन मिलेन, भाइले बरु दिदी खुट्टा छुनु पर्नेमा भाइ खुट्टा छुन मिलेको छ।
तै पनि होइन नि, तै पनि त्यस्तो मिल्दैन होइन, भन्नुपर्छ, सघाउनुपर्छ है, सम्झाउनुपर्छ।
म सम्झाउँछु तर गर्दैन के गर्नु।
गर्दैन अरे हो?
मलाई मजाले आउँदैन, त्यही भएर म दिदीलाई नि गर्न लाग्नु।
ए हो, ओके। अब के गर्ने, नङ सङ सबै चटक्क सफा भएर जाने होइन?
जाने।
घाँटीमा हेरौँ त खै कतिको। ओके, यतिको सफा भएछ।
सर यो कान्छी दाइले काट्दैन, काट्दैन।
ए तिम्रो खै हेरौँ त बुढी औँलाको। ए अनि यो हातको नङ किन सफा खुट्टाको जस्तो सफा गर्नु पर्दैन?
स्कुल
किन नगरेको?
फेरि उसले गर्दैन मलाई पो हान्छ।
अनि गरिदिनु है। त्यहाँ उता नजानु, त्यहाँ गाडी आउँछ। ल हाम्रो श्याम सरले बाइक लिएर आउँदै हुनुहुन्छ होइन?
अब भोलि गर्ने, भरे आएर गर्ने।
श्याम सरको बाइकमा। के स्कुलको बाइक? यहाँ हो, यहाँ रोड छ नि, यो रोड, यो पहेँलो रेखादेखि उता जाने
जान मिल्दैन, गाडीले मारिदिन्छ।
कसले सिकायो?
विक्रम सरले।
हो। हो, यो हाइवे हो, यहाँ त गाडी स्पिड कुद्छ, काठमाडौँ जाने गाडीहरू, झापा जाने गाडीहरू।
यहाँ त उता पुल मुनि त घटना भएको
हो कहिले
अस्ति
मान्छे मर्नु भएको जस्तो उता त्यो
कहाँ?
दिदी
पुलभन्दा अलिकति उता एउटा
अनि त्यस्तो हुन्छ।
यहाँ सबै काम मरेछ, त्यही भएर सबैलाई
आन्टी बित्नु भएको, यस्तो टाउको फुटेको थियो होइन, अनि हतार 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 एम्बुलेन्स हतार हतार एम्बुलेन्समा लगेर गएको लगेको
अलि यता त आऊ, त्यहाँ गाडी आउँछ, अलि यता त ऊ गाडी हेर कति धेरै आयो। ऊ
ऊ दिमागै निक्लेर ऊ नै फुटेछ अरे क्या,
गाईघाट आधी बाटोमा बित्नु।
अनि के अरे
दिमागै निक्लेछ अरे उयो के अरे गिरी नै निक्लेछ।
गिदी नै निस्केको थियो है। हो त्यस्तो हुन्छ, त्यहाँ उता जानु हुँदैन, बुझ्यो नि?
थाहा छ हामीलाई।
ओके, अब यो हेर चिटिक्क भएको छ। जुत्ता आज स्कुलले दिन्छ नि त। के भन्यो हिजो, के भन्यो स्कुलले, के भन्यो?
ए कापी
बुकहरू दिएन? कपी दिएको छैन? अर्को अहिले स्कुलमा दिइहाल्छ।
बुक अनि पेन्सिल।
पेन्सिल पनि दिएको छैन? अहिले स्कुलले दिन्छ है। ओ श्याम सर आउनुभयो। लु अब हामी लागौँ। सम्पूर्णमा नमस्कार। अहिले चाहिँ मुनलाइट बोर्डिङ स्कुल आइपुगेका छौँ र यी नानीहरूको आज पहिलो दिन स्कुलमा र आजदेखि चाहिँ अब कुन कुन क्लासमा पढ्ने भन्ने विषयमा हिजो पनि छलफल भइसकेको छ। र अब चाहिँ हामी अब यहाँ स्कुल लाग्ने समय भइसक्यो, अरू नानीहरू आइसकेका छन्, हामी पनि जान्छौँ। जाउँ है सर? ल होइन होइन होइन, बिस्तारै। के गरेको त्यो बहिनीलाई त्यो भनेन, बिस्तारै है।
Moonlight academy Udaipur boarding स्कुलमा
okay, मुनलाइट एकाडेमी उदयपुर, उदयपुर गढी वार्ड नम्बर 7 नेपाल टार पनि लेख्नु भएको रहेछ। यो बोर्डहरू कन्स्ट्रक्सनको कामहरू हुँदै रहेछ यहाँ। यी होइन, हिजो यो बनेको थिएन कि बनेको थियो?
भन्दै थियो।
यो बन्दै थियो नि, यो भर्खरै लगाए जस्तो छन्। ओके, हामी सबैभन्दा सुरुमा त अफिसमा जाउँ न होइन, नानीहरू लाग्दै रहेछ। ओके सर नमस्ते, हामी आइपुग्यौँ। नमस्ते अरे नमस्ते। अब यो नानीहरूलाई कता के हो कसो हो? हजुर
नानीहरूलाई स्वागत छ हाम्रो स्कुलमा।
हजुर हजुर।
खुसी लाग्यो। ल आउनुहोस् आउनुहोस्,
कसो अब बुक त रहेछ, कपीहरू के कसो छैन रे। अनि अब
ल बस्नु बस्नु बस्नु।
बस्नु ल, बस्नु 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 ल। त्यसपछि हामी यहाँ बस, बसौँ एकछिन बसौँ होइन
एकछिन यहाँ बस्नु हो हजुर, बस्नु।
हजुर
ल।
म त उतै गएर भइरहेको।
हुन्छ हुन्छ ल।
ल नानीहरूलाई
हाम्रो मुरारी सर
नमस्ते गऱ्यो सरहरूलाई, सबैलाई नमस्ते गरेको हो।
welcome है,
नमस्ते गर्यो।
नमस्ते।
नमस्कार।
उहाँ चाहिँ प्रिन्सिपल सर हो नि, बुझ्नुभयो? उहाँको प्रिन्सिपल। अब त्यो झोला बोकिराख, नछोड है।
अब नानीहरूलाई एउटा कुरा है, नानीहरूले अब अनुभव गर्नु भएको थियो भएको थिएन, स्कुलमा इन्ट्री गर्दाखेरि प्रवेश गर्दाखेरि जति पनि भेट्नुहुन्छ नि टिचरहरू, शिक्षक शिक्षिकाहरू, आफ्नो अभिवादन गर्नुपर्छ।
सुन्नु,
Good morning sir, good morning ma'am भन्नु सिक्नुपर्छ। हस्, सिकेको छ, एकदम राम्रो भयो।
Good morning, ma'am. You are welcome.
That's good, that's great. राम्रो राम्रो सिकेको रहेछ। अब कति कुराहरू नसिकेको कुराहरू सिक्नुपर्छ है। अनि हाम्रो सरहरूलाई म्यामहरूलाई चाहिँ हामी अब एउटा फ्यामिली भयौँ, हामी मुनलाइट एकाडेमी उदयपुर एउटा फ्यामिली भयौँ है। अब फ्यामिलीमा परिवारमा कसरी बस्नुपर्छ थाहै होला होइन, हो कि होइन? हो नि। अब नानीहरूले पढ्नुपर्छ होइन, नानीहरूले पढ्नुहुन्छ भनेर उहाँहरूले होइन सरहरूले नानीहरूलाई कतिसम्म गर्नुभएको छ त्यो बुझ्नु पर्यो। नानीहरूले एउटा अवसर पाउनु भएको छ, यो अवसरलाई चाहिँ नानीहरूले के गर्नु पर्यो त, सदुपयोग गर्नु पर्यो। र मलाई लाग्छ नानीहरूलाई त्यस्तो केही पनि किसिमको चाहिँ कमी यो स्कुलमा हजुरहरूले के सिक्न चाहनुहुन्छ, त्यो सिक्ने के सिक्न चाहनुहुन्छ त्यसको कमी हामी सम्पूर्ण यहाँको काम गर्नुहुने टिचर्सहरूले त्यो अभाव हामी नानीहरूलाई चाहिँ त्यो महसुस गर्न दिने छैनौँ। यो कुरामा ढुक्क हुनुहोस् है नानीहरू। ल पढ्नुपर्छ, wish you all the best. अब यो स्कुलमा चाहिँ नानीहरूको पढाइ राम्रो होस्, राम्रोसँग पढ्नु होला। हामी टिचरहरूले के गर्नुपर्छ निर्धक्क भनिदिनु होला।
के समस्या छ है।
नडराइकन।
तर के गर्नु पर्यो भन्दा म्यामहरूले, टिचरहरूले यो गर्नुहोस् है नानीहरू भनेर नानीहरूलाई चाहिँ क्लास वर्क दिनुहुन्छ, होमवर्क दिनुहुन्छ। नानीहरूले चाहिँ एकदम आज्ञाकारी भएर डेली है नियमित रूपमा गरेर ल्याउनु होला। र आशा छ नानीहरू यो स्कुलको पछि गहना बन्नुहुनेछ, राम्रोसँग पढ्नुहुनेछ। यो नानीहरू चाहिँ हाम्रो स्कुलबाट चाहिँ यहाँ पढेर गएको भनेर हामीले चाहिँ गर्व गर्न पाऊँ, त्यो मौका नानीहरूले दिनुहुनेछ है। राम्रोसँग पढ्नु होला। हस्, ल ठिकै छ।
अब कसो अब क्लास लैजाउँ कि उहाँहरूलाई कसो भयो?
के गर्नु, क्लास भिजिट गरौँ है नानीहरू, साथीहरू पनि चिन्नुपर्छ है, नयाँ स्कुल।
भिजिट गरौँ त।
अब म I'm sorry, मैले हजुरको नाम अब फेरि नाम भनिदिनु होला नि त मलाई।
कपीको लागि साह्रो साह्रो।
आयुष मोते। नानीको नाम
मेरो नाम युनिसा परियार।
युनिसा।
युनिसा परियार।
भनेको नि एउटा परियार भनेको नि हो कि एउटा
मेरो नाम थाहा छ हजुरहरूलाई? एउटै हो, मलाई थाहा भयो। मेरो नाम थाहा छ हजुरहरूलाई?
सरको नाम थाहा छ?
के भन्नुहुन्छ हिजो?
थाहा छैन? मेरो नाम चाहिँ बद्री मगर, म स्कुलको प्रिन्सिपल प्रधानाध्यापक।
हाम्रो स्कुलको शिवप्रसाद राई सर हुनुहुन्थ्यो नि, प्रधान
हजुर,
यिनीहरूले कसरी बुझ्छ? हेड सर भन्दा हेड सर है
हेड सर, हेडमास्टर,
प्रिन्सिपल भन्दा बुझ्छ क्या।
बुझ्छ। ओके सुन्यो ना, अघि सरले के भन्नुभयो? अब स्कुल आउँदाखेरि सबैलाई नमस्ते गर्ने, गुड मर्निङ भन्ने, के सबैलाई है?
ग्रिटिङ। इङ्ग्लिसमा ग्रिटिङ भन्छ, ग्रिटिङ गर्नु पर्यो, ग्रिट गर्नु पर्यो।
त्यसो भन्नुपर्छ है।
ल क्लास आऊ।
ल जाउँ। ल हाम्रो मुरारी सर अलिक व्यस्त हुनुहुँदो रहेछ। सर हामी क्लास जान्छौँ ल, प्रिन्सिपल सर जानुहुन्छ अरे। ल अनु मेरो ब्याग नछोड है।
बोक्नु नै।
त्यो बोक बोक न हौ, एकछिन बोक, एकछिन पछिबाट त म बोकिहाल्छु नि। ओके हेर है यहाँ नानीहरू कतिजना, तिमीहरूको साथीहरू कति छन्, कति छन् यहाँनिर देख्नुभयो?
ल नानी आउनु, नानी आउनु, यता आउनु।
ओ त सरले बोलाउँदै हुनुहुन्छ होइन? होइन। ओके अहिले चाहिँ हामी मुनलाइट बोर्डिङ स्कुलमा आइपुगेका छौँ र यो स्कुलको बारेमा पनि तपाईँहरूमा देखाउँदैछौँ। यहाँ कन्स्ट्रक्सनको कामहरू पनि बन्दै रहेछ सायद। यो के बनेको सर, यो के बनेको हो?
यो हजुर स्टेज हाम्रो अलिकति एक्सपान्ड गरेको, सानो थियो स्टेज, अहिले अलिक ठुलो बनायो, अलिक भयो।
ए केही प्रोग्राम नानीहरूको लागि।
हजुर, प्रोग्राम गर्छौँ हामी, विकली गर्छौँ प्रोग्राम, त्यसको लागि यो युटिलाइज हुन्छ यो स्टेज।
एकदम राम्रो। हजुर हजुर हजुर। ओहो भनेपछि तपाईँहरू प्रत्येक हप्ता गर्नुहुन्छ?
हजुर, इसी गर्छौँ, अतिरिक्त क्रियाकलाप भन्छ हामी, इसी एक्स्ट्रा को करिकुलर एक्टिभिटिजहरू हामी विकली गर्छौँ।
ए हजुर हजुर। ए ल हुन्छ। कता कता यही हो?
यो गुड मर्निङ एभ्री वान। नानीको क्लास हो र
युकेजी होला, युकेजी।
यो त is this grade UKG? Grade UKG हो? होइन, I think this is class 1, grade 1, right? Okay, यो होइन नानी, यता आउनुहोस्।
ओके नानी त्यो झोला राम्रोसँग बोक्नु, राम्रोसँग बोक्नु।
ल होइन, यो नानी युकेजी,
वानमा सक्दैन अरे।
न्यू स्टुडेन्टलाई भनेको।
ए
युकेजी नानी युकेजी हो। ल बाबुको क्लास यो, बस्नुहोस्।
हजुरको यो हो class.
ल म्यामलाई गुड मर्निङ भन्नुभएको छ।
ओके।
Good morning.
Good morning everyone.
खै गुड मर्निङ सर हजुर, से good morning.
Good morning.
जानु न, खै खै जाऊ जाऊ, हिँड्नु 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 हिँड्नु।
Good morning. LKG होइन हजुर?
एलकेजी।
Morning, please sit down.
Okay LKG भने यता निस्क निस्क।
एलकेजी अर्को क्लासमा छन्।
बस्नुहोस्। ल आउनुहोस्। के अरे, ओहो के भएन, त्यसरी आउनु हुँदैन। ल ल यहाँ आउनुहोस्, चप्पल राख्नुहोस्।
के भयो? यहाँ आऊ, यहाँ आयो। ओके यहाँ आऊ ल।
ल अब हजुरले के गरिस्यो भन्दाखेरि नि सबैलाई आफ्नो नाम भनिदिनुहोस्। नानीहरू हजुरहरूको साथी है, आजबाट हजुरहरूको क्लासमेट। हस्, is it okay? Is it okay? Okay. अब उहाँले हजुरहरूलाई उहाँ आफैले चाहिँ आफ्नो नाम भनिदिनुहुन्छ। सुन्नुहोस् है के रहेछ नाम, लु भनिदिनुहोस् त।
What is your name?
मेरो My name is, मेरो नाम आयुष मत हो।
My name is, मेरो नाम आयुष मते।
आयुष मोते, आयुष, आयुष है, उहाँको नाम चाहिँ आयुष हो। हजुरहरूसँगै पढ्न आउनु भएको हो है। अब के गर्ने त उहाँलाई, साथीलाई के गर्ने,
पढाउने हो?
पढाउने हो, के गर्ने भन्नुहोस् त साथीलाई?
Welcome गर्ने हो।
साथीलाई के गर्ने अब? साथीसँग सँगै राख्ने, आफूसँग राख्ने, सँगै बस्ने, सँगै पढ्ने, मिल्ने, झगडा गर्ने चाहिँ झगडा गर्नुहुन्छ हुँदैन। र साथी चिन्नुपर्छ, साथीको नाम बिस्तारै थाहा हुन्छ। ल
ओके ल भाइ, अब क्लासमा बस्ने अहिले।
ल Welcome भनेको है त, welcome to our class भनेको है त, लु भन्नु त।
खै welcome भन्नु भन्नु भन्नु, खै भन्नुभएको
Welcome भन्नु पर्यो।
नानीहरू यस्तै छ यहाँ। कति यो एलकेजी हो नि त?
हजुर होइन, युकेजी।
ए युकेजी। अनि
हजुर युकेजी म्याम, युकेजी को हुन्छ? रमिला म्याम हुनुहुन्न है। अब युकेजीमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि ग्रेड टिचिङ हुन्छ। म्याम चाहिँ सबै पिरियड यहीँ बस्नुहुन्छ, एकजना उहाँले चिन्नुहुन्छ, उहाँहरू आउनुहोस् म्याम।
ए ए ए हुन्छ। अनि यो नानीहरूको पेन्सिल अहिले म
पेन्सिल यहाँ एभाइलेबल छ नि म्याम नानीहरूलाई?
दुई दुई प्याकेट भनेको छौँ हामीले,
ए हो
दुई प्याकेट पेन्सिल, दुई प्याकेट कलर।
भइगयो त।
त्यो भइसक्यो। अब हजुरको रेस्पोन्सिबिलिटी भयो है त।
ल जिम्मामा अलिकति अलिकति अलिकति
स्पेसल चाइल्ड हो कि अलिकति राम्रोसँग
स्पेसल केयर, स्पेसल एटेन्सन।
ए हुन्छ, सकेसम्म हामी चाहिँ राम्रो बनाउने प्रयास गर्नेछौँ
नेपाली स्कुलबाट आएको
हुन्छ।
उहाँलाई।
हुन्छ, नेपाली स्कुलबाट आएको
हजुर म्यामको चाहिँ परिचय पनि दिनु।
मेरो नाम, सबैजनालाई गुड मर्निङ, नमस्कार।
हजुर हजुर।
मेरो चाहिँ परिचय भन्नुपर्दा मेरो नाम तिलकुमारी राई हो। यो चाहिँ मुनलाइट एकाडेमीमा पढाउने लगभग 5 वर्ष भइसक्यो मैले यहाँ टिचर गरेको। अनि अहिले चाहिँ म युकेजी क्लासमा क्लास टिचरको रूपमा काम गरिरहेको छु।
भनेपछि तपाईँले होल हेरिराख्नु पर्ने, यहाँ छोड्नै हुन्न,
हजुर हजुर हजुर, छोड्दिनँ।
छोड्यो भने त गाह्रो छ नि त होइन? ल हुन्छ।
भनेपछि हाम्रो आयुषलाई एकदम राम्रोसँगले चाहिँ फर्स्टमा निकाल्नुहुन्छ अर्कोचोटि।
ओके, सम्भव।
3 महिनामा रिजल्ट राम्रो खालको हुन्छ।
2-3 महिनामा हेरौँ रिजल्ट के आउँछ होइन।
उसलाई आउँछ नेपालीमा, इङ्ग्लिसमा अलिकति छ,
इङ्ग्लिसमा चाहिँ विक नै छ, धेरै विक छ।
ए हुन्छ, हामी सक्दो प्रयास गर्नेछौँ उहाँलाई।
अब इङ्ग्लिसमा अलिकति
अघि नै भन्यो त उहाँले, my name is, मेरो नाम आयुष मते भन्यो।
आयुष मातेमा
नर्सरीहरूले भन्छन् योभन्दा राम्रो भन्छ होइन।
भन्नु चाहिँ अब सिक्नुहुन्छ राम्रो, बिस्तारै सिक्ने।
मेरो आयो नि अब होइन।
अब होइन फेरि यस्तो है, म्याडमसँग राम्रोसँगले मायाले बोल्ने, यताउति चकचक गऱ्यो भने त फेरि म्याडमले त नि यताको गाला यता पनि पुऱ्याइदिनुहुन्छ नि, फेरि माया पनि गर्नुहुन्छ होइन। फेरि चकचक गऱ्यो भने त फेरि त्यही हो फेरि हो
अब आयुषलाई थाहा हुन्छ बिस्तारै कस्तो स्कुलमा आउनु भएको छ होइन, है त।
बिस्तारै। ओके ल ल हामी
1 इयरमा 3 सब्जेक्ट
धन्यवाद म्यामलाई, उहाँ हाम्रो सोल्टिनी पनि हुनुहुन्छ होइन। मुनलाइट एकाडेमी उदयपुरको चाहिँ अब हाम्रो स्कुललाई पनि धन्यवाद र एकदम राम्रोसँगले चाहिँ गाइड गरिदिनु होला। उहाँहरूको गार्जनै छैन, अनि गार्जनको सिपमा चाहिँ अलिकति होइन गाइड गरिदिनु होला भन्ने चाहिँ हामी गर्छौँ है।
सबै हाम्रो स्कुलै हो। अब स्कुल भनेको तपाईँहरू माता पिता हो होइन, कसरी हुन्छ?
हुन्छ, हाम्रो सक्दो सहयोग हामीले साथ
अब यस्तै म्याम सुन्नु न, अब यो नानीहरूको त सबै थाहा छँदैछ होइन, उनीहरूको घरमा गार्जेन पनि त छैन नि त होइन। तसर्थ अलिकति बढी फोकस गरिदिनु होला भन्न चाहन्छु ल।
ए हस् हस् हस्।
ल हामी सर, हामी अब यो नानीलाई लिएर जाउँ ल अर्को क्लासमा। अब तिमी बस्ने
ल बस्नु ल
ल
म्यामले दिनुहुन्छ ल।
ल ल बस बस ल ल हामी अब यो नक्कलीको क्लासमा जाउँ।
ल
ओके
युनिसाको क्लास
हाम्रो खै हाम्रो प्रिन्सिपल सर ए आउँदै हुनुहुन्छ। ओके त्यो सिधा बोकन हो राम्रो, यो पनि बोकन हो। ओके हामी कहाँ जाँदैछौँ, कुन क्लास हो यो? यो क्लास हो?
एलकेजी क्लास, एलकेजी हो। लु जाउँ।
ए ल हुन्छ हुन्छ, खै चप्पल सप्पल खोलौँ। हुन्छ नमस्ते नमस्ते। ल ल
My dear students, good morning. Good morning. खोइ त good morning.
stand up,
उठ्नु पर्दैन हजुर, उठिस्यो? ल good morning. Please sit down, sit down please, sit down.
sit down.
ल उहाँलाई चिन्नुहुन्छ? कसैले चिन्नुहुन्छ उहाँलाई? कसैले चिन्नुहुन्छ? हुन्न, चिन्नुहुन्न है। अब चिन्नुपर्छ ल। उहाँ चाहिँ हजुरहरूको नयाँ साथी, भर्खरै हाम्रो स्कुल जोइन गर्नु भएको हुन्छ। अब उहाँले आफ्नो नाम भनिदिनुहुन्छ, ल भनिदिनु त।
What is your name?
My name is Yunisha Mote.
उहाँले भन्नुभयो my name is Yunisa Mote भन्नुभयो। उहाँको नाम युनिसा, युनिसा हजुर, युनिसा साथी भनेर बोलाउनु पर्छ। हस् हस्, is it okay? Is it okay? Yunisa हो उहाँको नाम अब हजुरले बिस्तारै साथीको नाम बिस्तारै है थाहा पाउनुहुन्छ, बिस्तारै बिस्तारै समय बित्दै गएपछि नाम थाहा पाइहाल्नुहुन्छ साथीहरूसँग मिलेर है। उहाँ
तिम्रो क्लासमा जाऊ,
लक्ष्मी म्याम सँगै बस्नुहुन्छ, हजुरको टिचर भन्दा पनि अब के बुझ्ने भन्दाखेरि नानी यहाँ सिक्न आएको, सिक्न हुँदा उहाँले नानीले सिक्दाखेरि सघाउनुहुन्छ है, बुझ्नुभयो।
तिम्रो क्लास जाऊ तपाईँ।
अनि के के प्रब्लमहरू पर्छ, समस्याहरू पर्छ नि त, कपी हुँदैन, पेन्सिल हुँदैन होइन, कहिलेकाहीँ बाहिर जानुपर्छ हो कि होइन, त्यो सबै कुरा आफूलाई के के पर्छ, के के समस्या प्रब्लमहरू पर्छ, सबै कुरा उहाँ म्यामलाई भनिदिनुपर्छ है। म्यामलाई उहाँ एकजना मात्रै हुनुहुन्न, अर्को म्याम पनि हुनुहुन्छ, दुईजना पो छ त, खुसी अब।
यहाँको म्याम उहाँ हुनुहुन्छ, अलिक नजिक आइदिनु।
हजुर यता आइदिनु।
के नाम हो हजुरको?
हजुरको परिचय।
नमस्कार, मेरो नाम लक्ष्मी तामाङ हो।
लक्ष्मी तामाङ है।
हजुर, मेरो घर चाहिँ यहीँ नेपाटा।
तपाईँ यहीँनिर हो?
हजुर
हुन्छ। अब हजुरलाई अब सबै कुरा थाहा छ कि छैन? यो नानीहरूको चाहिँ अब घरमा गार्जेन पनि छैन, तसर्थ अलिकति बेसी फोकस नै गर्नुपर्ने अवस्था हुन्छ होइन, किनभने घरमा अब आमा बुवा भएको भए चाहिँ होइन तपाईँको छोराछोरीले पढेन है, अलिकति घरमा पढ्ने बानी बसाल्नु भन्ने ठाउँ हुन्थ्यो, त्यो छैन उनीहरूको होइन। त्यो भएको कारणले गर्दाखेरि अलिकति नानीहरू अलिकति पुस गरिदिनु होला भन्न चाहन्छु।
हुन्छ, हस्, भइहाल्छ।
तर मलाई पनि भन्न सक्नुहुन्छ होइन, तर म पनि स्कुल जानुपर्छ, म पनि पढ्नुपर्छ।
तिमी नि स्कुल जानुपर्छ नि त।
नानीको भूमिका पनि छ होइन। म्यामहरूलाई अब पढाउनु बाहेक अन्य एक्स्ट्रा अब रेस्पोन्सिबिलिटी पनि बढेको छ होइन। अब नानी अब ब्याकग्राउन्ड कस्तो हो नानीको हजुरलाई थाहै छ, अब मिडियाहरूमा हेरिरहनु भएको छ, अलिकति प्यारेन्टल रेस्पोन्सिबिलिटी पनि आइपरेको छ होइन। त्यही हिसाबले नानीहरूलाई अलिकति एटेन्सन दिएर अलिकति फोकस गरेर चाहिँ पढाइदिनु होला, ताकि नानीहरूले आफ्नो भविष्यको चाहिँ निर्माण गर्न सकोस्। पढाइ राम्रो होइन, पढाइमा चाहिँ सुधार ल्याउँदै क्रमिक रूपमा। अब नानीहरू चाहिँ अब सामुदायिक स्कुलबाट आएको अलिकति एकाडेमिक ब्याकग्राउन्ड चाहिँ पुवरै छ होइन, अलिकति जोड दिएर पढाउनु होला म अनुरोध गर्छु है म्याम।
अलिक विक नै छ, विक नै छ।
हवस् ल।
जस्तो ओके, के अरे युनिसा नक्कली भन्दिनँ अब चाहिँ। यहाँ सुन, उहाँ म्यामले मायाले पढाउनु पनि हुन्छ होइन, फेरि धेरै चकचक गर्नुभयो भने त नि अनि यो जगटा पनि उखालेर उपर राखिदिनुहुन्छ नि फेरि। थाहा छ
ज्ञानी बनेर बस्नु हस्, चकचक
भोक लाग्यो भने,
होइन यसो गर्नु।
नगर्नु।
तिर्खा लाग्यो भने म्यामलाई भन्नु ल, केही पर्यो भने म्यामलाई भन्नु।
है हुन्छ।
आज पानी बिर्सेछ, भोलि चाहिँ म बोतलमै भरेर ल्याइदिन्छु।
अस्ति
बोतल किने खानु।
बोतलमै पठाइदिनु न, सजिलो हुन्छ।
बोतल छ, अस्ति लिएको छ होइन?
अनि सर खाजा
ओके, त्यो टेन्सन नगर्नु होइन। ल ल, अब तिमी उता गएर बस्ने ऊ पर।
उता नि बस ल, पर साथीसँग गएर बस।
ल
लु म्यामले ठाउँ अब आजदेखि कुन ठाउँमा बस्नुपर्ने हो भनिदिनुहुन्छ म्यामले।
ल,
हस् ल ल
आमामा,
युनिसा बाई बाई।
ल ल ल राम्रोसँग पढ्नु ल।
गुड लक। ल हामी निस्क्यौँ अब चाहिँ है त। ल,
त्यस्तै छ होइन।
तपाईँहरूको यहाँ कन्स्ट्रक्सनको काम पनि बन्दै रहेछ है।
हजुर अलिक ढिला भयो
ठिकै छ, ठिकै छ। यहाँ हजुरहरूको क्यान्टिन चाहिँ कहाँ होला नि?
क्यान्टिन उहाँ त्यहाँ देखिरहनु भएको छ नि हाम्रो बाइकहरू त्यहाँ त्यो खुल्ला छ नि त्यहाँ क्यान्टिन हो।
ए ए ए ए ए ए ए ल, हजुर हजुर, ल ठिक छ। क्यान्टिनको विषयमा म हाम्रो मुरारी सरसँग म कुरा गर्छु। अब स्कुलकै रेस्पोन्समा क्यान्टिन पनि अब गर्नुपर्ने भयो होइन, नत्र त अब अरूले त अरू ठाउँमा त अब आमा बुवाले क्यान्टिनसँग कुरा गर्थ्यो होला होइन।
हजुर हुन्छ ठिकै छ। हजुर हजुर
त्यही गरौँ न त अब। ठिक छ, एकदम खुसी लागेको छ। सम्पूर्ण दर्शक महानुभावहरूमा हामी मुनलाइट बोर्डिङ स्कुलको चाहिँ विषयमा तपाईँहरूमा आज देखाइरहेका छौँ, जहाँ चाहिँ युनिसा परियार र आयुष परियार चाहिँ यो स्कुलमा पढ्ने भइसकेपछि हामीले हिजो आएर कुराकानी गरेका थियौँ र केही रकम पनि बुझाएका थियौँ भने केही रकम चाहिँ सायद भोलि अथवा पर्सिसम्म हामी बुझाउनेछौँ। कसले रकम दिँदै हुनुहुन्छ, कसले स्पोन्सर गर्नुभयो भन्ने विषयमा पनि तपाईँहरूमा जानकारी गराउँछु। र यहाँनिर आइसकेपछि अब हेर्नुहोस्, यी नानीहरूको ड्रेस यस्तो छ, अनि त्यो नानीहरूको ड्रेस चाहिँ किन के अरे ट्र्याक लगायो भन्नुहुन्छ होला, तर यी नानीहरूको चाहिँ जुन ड्रेस छ, ड्रेस चाहिँ भोलि मात्रै सिलाइसक्नु हुँदो रहेछ। जस हामी भोलि चाहिँ यी नानीहरूलाई यस्तै ड्रेस लगाएर चटक्क लिएर आउनेछौँ। अनि त्यसपछि हेरौँ 5-6 महिनापछि हामी फेरि पनि यो स्कुलमा आएर अपडेट लिन्छौँ, नानीहरूको चाहिँ कतिको मानसिक विकास भयो भन्ने विषयमा पनि हामी पक्कै पनि तपाईँहरूमा जानकारी राख्नेछौँ। अब क्यान्टिनको विषयमा थोरै हामी अफ क्यामेरामै कुराकानी गरौँ है।